ल है साथीहरू, हामी चाहिँ भारी बोकेर हिँड्यो। दाउराको के भन्छ छ्यामा, भारी लाउँदैछौँ। अनि छ्यामालाई ल है फोर्ने कार्यक्रम हुँदैछ। यो चाहिँ फोक्सो होइन। वा बेबी, मेरो माइजू, उहाँ चाहिँ मेरो छ्यामा, अनि म चाहिँ उहाँको। Hello everyone, welcome back to my YouTube channel. This is Sabana Dayali. हजुरहरूको सामु न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। युट्युब फ्यामिली, मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ आजको यो भिडियोको सुरुवात गरिसकेको छु। अनि साथीहरू, यो रहेको छ साइडमा मेरो डोको, हेर्न सक्नुहुन्छ। अनि म डोको बोकेर कहाँ जाँदैछु त? डोको बोकेर कि कहाँ गइन्छ, घाँस काट्न कि चारो खोज्न कि दाउरा बोक्न, होइन त? अनि सो म चाहिँ दाउरा बोक्नलाई जाँदैछु। हामीले दाउरा काटेको कि साथीहरू, अनि त्यही भएर दाउरा एक भारी चाहिँ मैले पुऱ्याइसकेँ। अनि यसो भिडियो पनि बनाउनु पऱ्यो, धेरै भयो भिडियो नहालेको पनि भनेर। सो म चाहिँ दाउरा बोक्दैछु धेरै पछि, धेरै भन्दा पनि कति अब त लगभग भयो, मैले 3 वर्ष जति भयो दाउरा नबोकेको। अनि अस्ति पाहाडमा दसैँमा गएको बेलामा बोकेको थिएँ दुई भारी जति, दुई डोको जति होइन। त्यतिखेर भिडियो बनाउनै पाइनँ। सो अनि अहिले चाहिँ आया कस्तो स्याहाँ स्याहाँ भयो एक भारी पुऱ्याएको। अनि हामी चाहिँ यहाँ दाउरा बोक्दैछौँ खुरु खुरु। मकै हेर्न सक्नुहुन्छ, हाम्रो यत्रो भइसकेको छ मकै। अनि छ्यामा, छ्यामा मेरो सल ल्याइदिनु ल, त्यो साइकलमा छ, सुन्नुभयो? ऊ त्यो सल ल्याइदिनु न, साइकलमा छ। किन रोको? किन रोको? आऊ दाउरा बोक्न जाँदैछौँ। पहेँलो घाम लागेको छ, यसो गर्मी। आऊ न। अनि छ्यामाको मकैबारीमा त सरी एकछिनै जमरा पनि निक्लिसकेको छ मकैमा त। अब मेरो पनि कुन दिनदेखि चाहिँ निक्लिनु थाल्छ। ए वा, ओ my God, निक्लेको रहेछ साथीहरू, यहाँ हेर्नु है ल, तपाईँलाई पनि देखाउँछु ल। ए एउटा बोट त आएछ जमरा मेरो पनि, तपाईँको पनि यहाँ एउटा बोट आएको रहेछ। त्यही भएर देखाएको क्या साथीहरूलाई म ल। छ्यामाको त ल घोगा पनि लाग्नु थालेछ हौ, त्यो हेर्न सक्नुहुन्छ। पहाडकै याद आइरहेछ मलाई आज। अनि साथीहरू, हाम्रो दाउरा चाहिँ यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। ए यो चाहिँ हामीले अस्ति काटेको होइन, अनि यो रुखै ढालेको हो कि, यो रुख यता यो हाँगाहरू हो, उता ठुटाठुटी छ। अनि यो रुख चाहिँ आधी मात्रै चिरेको छ, यो काठ काट्ने मेसिन चाहिँ बिग्रियो भनेर। अनि उहाँ चाहिँ जानुभयो, पछि काट्नुपर्ने रे। अहिले चाहिँ आधी मात्रै काटेको छ। अनि यो छ्यामा र म भएर चाहिँ बोक्दैछौँ दाउरा। छ्यामा कस्तो अनुभव भइरहेछ?
आज चाहिँ सेम पाहाडकै फिल भइराखेको छ, दाउरा बोक्नु
हो र? ल अब पहाडकै याद आइरहेको छ। ल अब दाउरा बोकौँ है गाइस। सेम सेम पो छ साँच्चीकै डोको पनि। यो दाउरा कसरी बोक्नु त, रोटे नै रोटे छ, कमिलै कमी लाग्छ साथीहरू, बोक्नै भ्याउ लाग्ने गरी। साथीहरू अहिले हामी चाहिँ यहाँनिर के अरे दाउराको के भन्छ छ्यामा, भारी लाउँदैछौँ। अनि छ्यामालाई चाहिँ मैले क्यामेराम्यान राखेको। अनि यो दाउरा चाहिँ छ्यामा र हामीले आधी आधी बाँड्ने हो नि त। अनि आफू आफू भारी हाल लगो, छ्यामाको त घर नजिक छ, मेरो त पर पुऱ्याउनु पर्छ होइन। अनि कुशलले त पुरा सल बोकेर बसेको छ, मेरो छोरो चाहिँ।
हाम्रो रुख छ नि त यत्रो ठुलो। आम्मामा।
रुख चाहिँ ठुलो छ, कहिले सक्नु हो यो दाउराहरू काटेर के गरेर के अरे चिरेर? भोलि बिहिबारे हो। ए अब बिहिबारे गएर बन्चरो लिएर दाउरा चिर्नुपर्ने।
हो त बिहिबार।
ल ल्याउँ। हेलो भन त कुशल,
हाई
छिटो न भन्नु न कुशल, हेलो भन्नु न, हेलो हेलो भन न, हेलो हेलो भन न।
कुशली, कसरी आइज आइज भन्दै तान्दैछ हाम्रो छोरो। आयो आयो।
लु तपाईँ पनि भारी हाल्नुहोस्।
काँडै काँडा काँडै काँडा हुने दाउरा छ।
साथीहरू हाम्रो भारी हेरेर सक्नुहुन्छ, दाउरा नै राम्रो भए पो भारी पनि राम्रो हुन्छ होइन। दाउरा नै छोटो छ अनि भारी त कहाँबाट राम्रो हुन्छ।
दाउरा नै लामो र छोटो।
मसले धारा सक्यो खोइ मेरो सल छोरा। अब भारी बोकेर हिँडौँ।
जाने।
ल है साथीहरू, हामी चाहिँ भारी बोकेर हिँड्यो। यो चाहिँ किन लगाएको भने अलिक दुख्दैन क्या टाउको, अनि त्यही भएर लगाएको है। यत्रो भारी बोकेर हिँड्यो। छिटो आऊ न, ल आऊ, लु लु भिडियो गर न त। आऊ, कहाँ खस्यो चप्पल? लिएर आऊ न अनि, अँ लिएर आऊ न। यो रिसाएको हेर्नु न साथीहरू, यो त मान्छे त हो साथीहरू। अनि हामी चाहिँ दाउरा साउरा बोकिसकेर यहाँनिर बसेको अहिले चाहिँ होइन।
ए अघि दाउरा पनि बोकिसक्यो।
अनि यता माइजूहरू आउनुभएछ, अनि यता नानी अस्ति नै मैले तपाईँहरूलाई भनेको थिएँ नि नयाँ, अम्मो ठ्याक्कै सानो भयो जस्तै, नयाँ मान्छेको मुख त पैसा नदिई हेर्नु हुँदैन भन्थे, गोजीमा पैसा छैन त खोइ।
उहुइ त्यहाँ हो नि छिटो पकाउनु ल्याऊ यहाँनिर भन्नु पर्यो।
म तपाईँहरूलाई पछाडि क्यामेरा गरेर देखाउँछु ल। वा बेबी म क्युट, ठ्याक्कै बाबा जस्तै, बाबा जस्तै।
बेबी ए बेबी क्युट छ नि, क्युट बाबा जस्तो, बाबाकै छोरा हो नि त।
अनि यता आमा पनि भर्खरको हुनुभएछ नि अहिले त
अन्त अस्ति त बुढी हुनुहुन्थ्यो होला।
होइन। साँच्चै म त पहिलाभन्दा धेरै राम्री भर्खरको देखेँ।
लु निन्द्रा पुग्यो त बेबीको त, अघि भर्खरै हिँड्नु भएको।
खै खैन खैन खै मम्मा। साथीहरू अब के गर्नु, दुईटा त पाउनै पर्यो भनेर मैले त दुईटा पो सुरु गरिदिएँ त।
यसरी हिँड्नु
हेर्नु एउटा ठुलो भइसक्यो, अब एउटा चाहिँ कहाँ छ एउटा खोइ हेर हेर दुईटा यहाँ हेर भाइ, तेरो भाइ हेर त, बेबी मनपर्छ तिम्रो भाइ।
सुरु मात्रै हुँदैछ, छैन यसो आमा हेर्दा पनि सुत्केरी नै जस्तो देखिँदैछ।
भाइ माया गरिदिउ त।
आँखा लाग्छ।
ल
लु साथीहरू कति राम्रो नानी देखिँदो रहेछ।
तर नानीको आमा चाहिँ यता हुनुहुन्छ है। म चाहिँ यसो बनाउने मात्रै भनेको नि हो।
एकछिन बनाउटी मात्रै हो है मेरो। ऊ चाहिँ नक्कली आमा हो।
यहाँ हेर्नु न हाँसेको, यो भिडियो बनाउनु न हाँसेको।
सक्कली
हेलो
नक्कली आमा यता सक्कली।
उयो माथि एकचोटि नानी ब्याउने जन्माउने माथि कार्यक्रम भएको थियो नि हौ।
ए अँ तीर्थ निरौलाहरू आएको।
साथीहरू, मैले अस्ति तपाईँहरूलाई नि छ्यामाको घर जाँदाखेरि
म चाहिँ टाल्नु ए मुतेका छैन नि त, होस् न।
यहाँ नानी चाहिँ रोइरहेको छ, अनि न्यू बेबी देखाउँछु तपाईँहरूलाई भनेको थिएँ नि त।
ए टिकलक
छ्यामाको चाहिँ न्यू बेबी आउन आँटेको छ साथीहरू, म तपाईँहरूलाई देखाउँछु भनेको थिएँ। सो आज चाहिँ मौका मिल्यो होइन। सो मैले छ्यामालाई घरमै भेट्न चाहिँ गएको होइन, यहाँ छ्यामा आउनुभएको छ छ्यामाको घरमै। अनि यहाँनिर हामी चाहिँ पुरा भेट भएर अनि नानी हेर्न सक्नुहुन्छ है,
अघि म चाहिँ भेट भएर हामी चाहिँ यसरी नानी पनि च्याप्पै समातेर चाहिँ पुरा लुगा सुगा नाङ्गै पारिसक्यौँ।
पुरा फोटो सोटो खिच्दैछन्। कस्तो लागिरहेछ छ्यामा?
म चाहिँ नानीको माइजू हो है फेरि।
एकदम खुसी लाग्यो। म चाहिँ मेरो माइजू यता हुनुहुन्छ, मेरो छ्यामा यता हुनुहुन्छ, अन्त अनि मेरो माइजू उहाँ चाहिँ, अनि उहाँ चाहिँ मेरो माइजू, उहाँ चाहिँ मेरो छ्यामा, अनि म चाहिँ उहाँको कोही होइन,
अनि अघिदेखि काट्नुहुन्छ नि त, अनि काट्नु मिल्छ नि त। है यता चाहिँ मेरो आमाजू, उहाँ चाहिँ मेरो कोही होइन, सानो भाइ हो।
भाइ हो है मेरो उहाँ चाहिँ।
कोही होइन, सानो बेबी हो।
लागिसक्यो है लु भाइलाई। ल ल ल ल ल ल ल ल भोक लाग्यो अरे नानीलाई, दुध खुवाउने बेला भयो होइन। अनि के भन्न चाहनुहुन्छ
अनि के भन्न चाहनुहुन्छ भन्नुहोस्, म सुन्छु।
छ्यामा? जनता जान्न चाहन्छन् कि तपाईँ आज के हुनु, केही भन्न चाहनुहुन्छ
केही बुझ्न चाहनुहुन्छ कि सुत्केरीलाई मिठो मिठो पकाउन चाहनु होला, अरू केही नबुझ्नु होला है।
कि भाले काट्नुहुन्छ कि पोथी काट्नुहुन्छ?
भाले अघि भागिहाल्यो, अब के काट्नु ल? दाँतै मिलाएकोलाई चाहिँ के काट्नु?
जनता बुझ्न चाहन्छन् तपाईँले आज के काट्नुहुन्छ भनेर।
अनि लोकल ठुलो बास्ने भाले खोइ कहाँ गयो?
बासिने अघि खेदायो नि, अघि खेदायो नि,
पक्रिउ न, उ त्यहाँ त पक्री पक्री। मान्छे देख न, अघि भागो मेरो भाले कता गयो?
अघि यस्तो भन्दै हुनुहुन्थ्यो कि यो छ्यामाले, अब दिदीहरू आउँदैछन् अरे, अब यो भाले छोडिदिनु पर्यो, के खोज्न राख्नु, अहिले बाँधेको देखेपछि फेरि मार्नु पर्ला भन्दै हुनुहुन्थ्यो र अघि छोडिदिनु भयो।
कहाँ पो गयो? पक्रिउँ न हौ भाले। च्याप्पै समातेर भाले चाहिँ।
ल गाइस एकछिनमा भेटौँ ल। साथीहरू यहाँ चाहिँ कुखुरा मार्ने कार्यक्रम हुँदो रहेछ, यता टाउको पोल्ने।
दाजु नगर दिदीले गर्दै हुनुहुन्छ भनेर
अनि छोरा मान्छे कोही छैनन्, मेरो एउटा भाइ त छ, तर त्यसले बनाउँदैन, अनि अब पाहुनालाई लाउनुपर्छ।
पाहुनालाई लाउनु।
पाहुना चाहिँ कुखुरा मार्दा कस्तो भइरहेछ?
तर कुखुरो चाहिँ साह्रै बलियो रहेछ, पहेँलै भएर मासु बलियो कि उसको छालै बलियो भन्नु। पहेँलो के
कुखुरा अनि गिरिराज पहेँलो त हुन्छ त हौ।
बोकै हो टाउकोमा यहाँ हेर्नु चिल्लै भएछ।
लु मासु फोर्ने कार्यक्रम बलियो रहेछ है, तर छाडै छोडेको थिएँ नि त मैले आजकल।
नङ्ग्रा काट्नु कति
लु है, फोर्ने कार्यक्रम हुँदैछ। यो चाहिँ फोक्सो होइन,
फोक्सो कलेजो सबै म चाहिँ एकैचोटि निकाल्छु अरे होइन। यसरी
बल्ले हो कि लुते भन्नु हो यसलाई? बल्ले हो,
यतिको कुखुरालाई लुते भन्दैनन्।
बल्ले भन्छन्। मेरो पावर पो त अनि। लुगामा लाग्छ भने लुङ्गी लागा।
अनि रगत लाग्यो भने 1 किलो बोसो रहेछ, बेच्न लैजाऊ है कान्छी। यो चाहिँ
पित्त फुट्ला है कतातिर उतै छ, हो त्यही छ, कत्रो ठुलो रहेछ पित्त त।
फुट्दैन, कहाँ छ
यहाँ हौ, यहाँ यहाँ फुटाउन आँटिसके। पित्त ठुलो हुँदा त पैसा फल्छ अरे त, मेरो घरमा पैसा हुन्छ क्या हो, होइन?
पैसा फल्दैछ,
होइन कि के पो हुन्छ अरे?
काट्नेको हातमा पो फल्छ अरे त।
थुक्क अघि म काट्नु पर्दैछ नि अनि।
तिमीले
फर्छ नि सायद। कसले काट्यो साँच्ची कुखुरा?
कसले काटो काट्नु।
कसले काट्यो भनौँ न, दुवैजनाले डराउँदै होला नि होइन? ल एकछिनमा भेटौँ गाइज।
यहाँ लाइट पनि
छोरी मान्छे हामी जस्तै बिजोग हुनुभएको छ भने चाहिँ उहाँले यहाँ कुखुरा फोरेको हेर्नु होला।
यसरी गर्नु होला होइन।
अब यसलाई पुच्छर चाहिँ यो यत्तिकै सनकै काट्नुपर्छ होला। यी
छोड न
हामी अब यहाँ छोरा मान्छे नभएर यस्तो बिजोग छ,
छोरीमा यिनीहरूले त ज्यान पनि मार्छ नै भन्छ नै,
मार्दैन न। अब त्यो पुच्छर त सँगै पो काट्ने हो त म्याडम,
नगर
डायमन्ड पो हो त त्यो त।
डायमन्ड फाइमन्ड साइमन।
खुन नराखेको।
लु
यो म घिसेटो अहिले दोहोरो ल्याइदिन्छु। यो पित्त फाल्नु कसले मार छ्यामा कुखुरा? मैले? ए पैसा फल्ने रहेछ।
म चाहिँ यसरी निकाल्छु हेर साथीभाइ हो।
छ्या
आन्द्रामाला लाए, खुट्टा पोली खाए।
यहाँ देखाउनु त छ्यामा, यो एउटा निकाल्नुपर्छ अरे क्या, मासु अनि मिठो हुन्छ अरे।
त्यहाँ होइन,
ए होइन, यहाँ कहाँ यो आमाले मलाई सिकाएको।
छ्या त्यो आन्द्रा चाहिँ नहालौँ न हौ।
नहाल घिनाउनुहुन्छ दिदी।
ल जहिले म चाहिँ खान्छु है त्यो हालेर अहिलेसम्म। यो आन्द्रो हो त अनि आन्द्राको भएको बिचको हो क्या।
ल्याउ तिम्रो माल
ए गाइज पित्त यो हाल्यो भने त तितो हुन्छ अरे नि।
मान्छेलाई चित्त
पित्त थैली मान्छेको कस्तो हुन्छ होला?
भर्खर पलाउँदै रहेछ।
अन्डा हो नि
लु 1 किलो बोसो रहेछ, लगेर बेचिहाल।
अन्डा खोइ कहाँ छ अन्डा चाहिँ?
ती त
अन्डाको पार्ने चाहिँ भर्खर पलाउँदै रहेछ भने।
माइलीलाई चाहिँ नदिएन हौ नानी त्यतिर।
लु कस्तो लाग्यो मैले फोरेको?
एकदम ठिक।
दामी ब्युटिफुल, वा वा
लु हेर कस्तो लाग्यो,
अर्कोपट्टि चाहिँ फर्काउनु नि हौ के।
कस्तो लाग्यो मैले फोरेको कुखुरा?
दामी छ। ल एउटा म अरे सो गाइस, अनि आज चाहिँ अब यो भिडियो चाहिँ एउटै भयो होइन। आज चाहिँ छ्यामा जान आँट्नु भएको छ अनि पुन्टेलाई बोकेर छ्यामा चाहिँ बसिराख्नु भएको छ। हाई पो गरिदिँदैछु।
जानु हुँदैछ आज त।
अनि यो चाहिँ मैले मेरो पुन्टेलाई ल्याइदिएको, यो पुन्टेलाई। अनि अब
एउटै लुगा भएछ हाम्रो पुन्टेलाई चाहिँ सबैले।
अनि पुन्टे जाऊ ल, जाऊ ल अब।
हजुर भन।
यसलाई आरिस लागेर हेर्नु न, यहाँ मेरो छेउमा आएर बसिरहेछ। अब जान आँट्नु भएको छ छ्यामाहरू चाहिँ।
एकछिन है ल।
ल साथीहरू, अब यो मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु होइन। अनि तपाईँहरूले के सोच्नुहुन्छ होला, छ्यामालाई त सुत्केरी पनि खुवाएको देखिएन यता हेनतेन भनेर सोच्नुहुन्छ होला। तर मैले खुवाउन चाहिँ खुवाएको थिएँ छ्यामालाई। सबै भिडियोमै हुन्छ भन्ने हुँदैन साथीहरू होइन, सबै भिडियोमै ल्याउनुपर्छ भन्ने पनि म मान्दिनँ। आफ्नो आफ्नो बिजी हुन्छ, आफ्नो आफ्नो व्यस्तमा हुन्छ होइन, आफ्नो आफ्नो काम हुन्छ, सबै कुरा भिडियोमै ल्याउनुपर्छ भन्ने पनि जरुरी छैन। त्यही भएर चाहिँ मैले चाहिँ यस्तै यस्तै छ्यामालाई खानाहरू चाहिँ मैले खुवाएको थिएँ। छ्यामा चाहिँ गइ पनि सक्नु भइसक्यो होइन। अनि यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु भन्दै do not forget like, comment, share and subscribe. Love you all मेरो युट्युब फ्यामिली।